श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2082 साल वैशाख महिनाको मासिक राशिफल सूर्यले राशि परिवर्तन गर्दै गर्दा र अन्य ग्रहहरूको राशि परिवर्तन मार्गी या उदय अवस्थामा रहँदै गर्दा वैशाख महिना 2082 साल कर्कट राशिका लागि कस्तो रहन्छ, शुभ लाभहरू आफन्त कुटुम्ब परिवार छरछिमेकी, यस्तै गरी व्यापार व्यवसायहरू, कल कारखानाहरू, जग्गा जमिन भूमिसँग सम्बन्धित विभिन्न विषयको बारेमा लिएर उपस्थित भइसकेको छु। यहाँहरूको लागि जस्ताको तस्तै कस्तो रहन्छ यसका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनुमा पनि म विनम्रता अनुरोध गर्दछु। र आउनेवाला समय 2082 साल वैशाख महिना कर्कट राशिको लागि राम्रो र नराम्रो बारेमा चर्चा गर्नेछौँ। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्। कर्कट राशि वैशाख महिना 2082 साल। कर्कट राशिका व्यक्तिहरूका लागि सूर्य तपाईँको दोस्रो घरको धनस्थानको मालिक भएर उच्च राशि मेष राशिमा कर्मस्थानमा 2082 साल वैशाख 1 गतेबाट तपाईँको कर्म घरमा पुग्नुहुनेछ। कर्मस्थानमा रहँदाखेरि सरकारी क्षेत्र, सरकारी जागिर, लोकसेवा, विदेश यात्रा, विदेशसँग सम्बन्धित तपाईँको लागि अत्यन्त उत्तम रहनेछ भने कुनै उच्च पद प्रतिष्ठाहरू, मान सम्मान, इज्जत, धन समृद्धिको वृद्धि हुनेछ। यो गोचर तपाईँको अत्यन्त शुभ हुनेछ। सरकारसँग सम्बन्धित मामिलामा पनि राम्रो परिणाम पाउन सक्नुहुन्छ। मेष राशिमा सूर्यको गोचरले तपाईँलाई सामाजिक प्रतिष्ठाहरू, मान सम्मान, इज्जत वृद्धि गर्नेछन्, पदोन्नति गराउनेछन्। तपाईँले पदोन्नतिको बाटोहरू खुलेर जानेछन्। लामो अवधिबाट रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। आफ्नो खुसी पाउनुहुनेछ। लगभग सबै काममा सफलता पाउनुहुनेछ। आर्थिक व्यापार व्यवसायको दृष्टिकोणबाट सूर्यको गोचरले सोचेभन्दा राम्रो जीवनको फलको प्राप्ति गरेर जीवनमा मान सम्मान, इज्जत, धनको प्राप्ति हुनेछ। किनकि सूर्य ग्रह एक पिताका कारक, आत्मकारक, रक्षाकारक, नौग्रहको प्रतिनिधि कारक ग्रह पनि हुन्। हामीले सूर्यको बिना हाम्रो जीवनको कल्पना गर्न सक्दैनौँ भने प्राकृतिकको पनि हामी कल्पना गर्न सक्दैनौँ। सूर्य त्यस्ता ग्रह हुन् जसले सम्पूर्ण जीवनलाई ऊर्जा प्रदान गरिरहेका छन्। र अबको समयमा जो वैशाख महिनापछि अब एक त 2.5 दशाबाट मुक्ति हुँदै हुनुहुन्छ। जीवनमा जे सोच्यो त्यो पूर्ण हुने र नयाँ कामहरू गर्ने र भाग्य उदय हुने, जीवनमा इच्छा मनोकामना पूर्ण हुने, शक्तिको वृद्धि हुने, खुसीका प्राप्तिका योगहरू बन्दै आएका छन्। र दुखी गरिबहरूलाई कालो लुगा दान गर्नु अझै शुभ हुनेछ। र मङ्गल ग्रह नीच राशिमा रहेका छन्। कर्कट राशिलाई तपाईँको लग्नमा गएर मङ्गल गोचर गरेका छन्। मङ्गल ग्रहलाई, मङ्गल देवलाई हेर्ने भने कुण्डलीको 5औं र 10औं स्थानको समय हुन्।